गुड मर्निङ एभ्रिवान। र आज धेरै महिना बाद है, र हाम्रो डिपिएचमा चाहिँ यसरी धोबीधारामा चाहिँ आफै आफै सफा गर्छ है, बिहान बिहान उठेर हो। र धेरै महिना बाद भनौँ न फ्रेस फिल गर्दैछु, अलिकति रिलिफ भयो खोकी है। बिहारमा देखाएर आएको थियो यहाँ, किनभने एक वर्षभन्दा बेसी भइसकेको थियो है। र मान्छेलाई एक महिना खोकी लाग्यो भने टिबीको बिमारहरू हुने चान्सेस हुन्छ। मलाई त एक वर्ष बेसी भइसकेको थियो, बिजोग बिजोग भइसकेको थियो है। यसरी बोल्नु पनि सक्दैन र खाना पनि अब खुवाइ हुन्थेन कम्ती कम्ती हो, र पुरै डर लागिरहेको थियो। र अहिले चाहिँ अलिकति रिलिफ भएको छ। र म चाहिँ अरूलाई भन्छु है, बिहान बेलुका नानीलाई याद गर्नु, पढाउनु भनेर, तर आफै पढाउँछ कि पढाउँदैन त्यो पनि याद गर्नु पऱ्यो नि नानीलाई है। हामी के गर्छ, बाहिरबाट आउँछ, फोन बोक्छ है, टक्क एकछिन फोन हेर्छु भनेर त्यति त्यति टाइम बित्छ है। यो मेरो मात्रै होइन, यो सबै घरको आजकल प्रायः के हो फोन चलाउनेहरूको। र फोन नचलाउने चाहिँ कोही छ जस्तो चाहिँ लागेन है। र 100मा 1% होला कोही फोन नचलाउने, जसमा मेरो आमा पनि हुनुहुन्छ, उहाँले पनि फोन चलाउनु हुँदैन। त्यसरी एउटा बटनवाला फोन दिएको छु मैले हो, र त्यही बटनवाला मात्रै चलाउनुहुन्छ। र बाँकी सबै जस्तै गरिब मान्छे होस् न, भिख माग्ने होस् न, तपाईँ हेर्नुहोस्, भिख माग्नेले नै एउटा 25-30 हजारको फोन चाहिँ बोकेकै हुन्छ। र उहाँहरूले नै एउटा ब्लग च्यानल, युट्युब च्यानल, के च्यानल खोलिरहेको हुन्छ, र तीबाट पैसा कमाउँदैछ। र उहाँहरूलाई अब आइडिया र भगवान्ले नै साथ दिएको होला, मिलियन मिलियन भ्युज पनि जान्छ है। र कतिजना गान्तोकमा पनि छ, किनभने अस्ति भर्खर म बजार, लाल बजार जाँदाखेरि त्यहाँ हेरेको थिएँ, बिचरा दुईवटा हात थिएन कि खुट्टा थिएन हौ, मैले त्यस्तो चाहिँ याद गरेको, हातमा चाहिँ एन्ड्रोइड फोन थियो। तर बिचरा है, अब नहुनेको चाहिँ भगवान्ले त्यसरी नै पैसा दियोस् भनौँ न। हामीलाई भगवान्ले पैसा दिएको छैन, तर हात खुट्टा सही सलामत दिएको छ, त्यही ठुलो कुरा हो। र हामीले एकाअर्कामा हेल्प गर्नुपर्छ, आरिस गर्नु हुँदैन, रिस गर्नु हुँदैन। र अहिले इक्जामको टाइममा चाहिँ मेन मेसेज है, भिडियो लामो नगरी यही दिन्छु म, नानीहरूलाई पढाउनुहोस् घरमा बिहान बेलुका, र आफू त्यो फोन सोन टक्क राखेर पढाउनु बस्नुहोस् है। र एउटा मेरो फ्यान फलोवर्सले भन्नुभएको थियो, उयो के अब मैले अलिकति बुझेन मेसेज, तर अब आफूले बिहानदेखि बेलुकासम्म फोन चलाउँछ भन्नु भएको होला नपढाएर, तर टाइम पाएको बेलामा पढाउँछु है म अलिअलि।